यो रेडियो नेपाल हो। अब श्रेया नेपालबाट समाचार सुन्नुहोस्। शुरूमा प्रमुख समाचार। निर्वाचन आयोगद्वारा फागुन 25 गते हुने राष्ट्रपति निर्वाचनका लागि कांग्रेस वरिष्ठ नेता रामचन्द्र पौडेल र एमाले उपाध्यक्ष सुभाष चन्द्र नेम्वाङको अन्तिम नामावली प्रकाशन। राष्ट्रपति र उपराष्ट्रपति निर्वाचनका लागि आजदेखि आचार संहिता लागू। भ्रिकुटी मण्डपको फन पार्क भाडा प्रकरणमा विशेष अदालतद्वारा दुई मन्त्रीसहित 9 जनालाई दोषी ठहर र आफूहरूले नियन्त्रणमा लिएको भूभाग फिर्ता बाहेकका सबै विषयमा युक्रेनसँग वार्ता गर्न तयार रहेको रूसी राष्ट्रपतिको भनाई। अब समाचार विस्तारमा। राष्ट्रपति निर्वाचनका लागि निर्वाचन अधिकृतको कार्यालयले उम्मेद्वारको अन्तिम नामावली प्रकाशन गरेको छ। हिजो उम्मेद्वारी फिर्ताको समय रहेकोमा कसैले पनि उम्मेद्वारी फिर्ता नलिनु भएकोले नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेल र नेकपा एमालेका उपाध्यक्ष सुभाष चन्द्र नेम्वाङको नाम प्रकाशन गरिएको सहायक निर्वाचन अधिकृत अमृता शर्माले जानकारी दिनुभयो। निर्वाचन आयोगले राष्ट्रपति तथा उपराष्ट्रपतिको निर्वाचनका लागि आजदेखि चैत 5 गतेसम्म रहने गरी निर्वाचन आचार संहिता जारी गरेको छ। आयोगको निर्णय बमोजिम उक्त आचार संहिता संघीय सरकार, प्रदेश सरकार, मातहतका कर्मचारी, उम्मेद्वार, राजनैतिक दल र सार्वजनिक पद धारण गरेका व्यक्तिलाई लागू हुनेछ। संघीय संसद अन्तर्गत प्रतिनिधि सभाको बैठक आज बस्दैछ। बैठक दिउँसो 1 बजे बस्ने संसद सचिवालयले जानकारी दिएको छ। आजको बैठकमा सभामुखले राष्ट्रपतिको कार्यालयबाट प्राप्त कार्यभार तोकिएको पत्र पढेर सुनाउने सम्भावित कार्यसूची रहेको छ। नेपालको संविधानको धारा 89 को खण्ड 6 बमोजिम प्रतिनिधि सभा सदस्यको स्थान रिक्त रहेको बेहोरा प्रतिनिधि सभा नियमावली 2075 को नियम 212 को 1 बमोजिम सभामुखले जानकारी गराउने सम्भावित कार्यसूची रहेको संसद सचिवालयले जनाएको छ। काठमाण्डुको भ्रिकुटी मण्डप स्थित फन पार्कको भाडा प्रकरणमा विशेष अदालतले दुई पूर्व मन्त्रीसहित 9 जनालाई दोषी ठहर गरेको छ। अदालतले दुई पूर्व मन्त्री बद्री प्रसाद नेउपाने र टेकबहादुर गुरूङ सहित 9 जनालाई दोषी ठहर गरेको हो। तत्कालीन महिला बालबालिका तथा समाज कल्याण मन्त्री नेउपानेलाई भाडा प्रकरणमा विभागीय मन्त्री तथा पूर्व मन्त्री गुरूङलाई ठेकेदार कम्पनीको संचालकका रूपमा दोषी पाइएको विशेष अदालतको ठहर रहेको छ। विशेष अदालतका अध्यक्ष श्रीकान्त पौडेल र सदस्यद्वय शालिग्राम कोइराला र बलभद्र बास्तोलाको इजलासले समाज कल्याण परिषदका सदस्य मोहनराज शर्मा, मदन कुमार लाल कर्ण र हरि नेउपानेलाई पनि दोषी ठहर गरेको छ। त्यस्तै मेलाका मुख्य संचालक रविन्द्र गुरूङ, प्रमोद मेहता, कुञ्ज बिहारी प्रसाद चौधरी र रविन्द्र कुमार यादवलाई पनि दोषी ठहर गरेको छ। 2069 साल भदौमा फनपार्कको संचालकका लागि बिना प्रतिस्पर्धा रविन्द्र गुरूङको कम्पनीलाई ठेक्का दिँदा भ्रष्टाचार भएको भनी अख्तियारले विशेष अदालतमा मुद्दा दायर गरेको थियो। विशेष अदालतका प्रवक्ता दिपेन्द्रनाथ योगीले फैसलामा चित्त नबुझ्ने पक्षले सर्वोच्च अदालतमा पुनरावेदन गर्न पाउने जानकारी दिनुभयो। सरकारले जनयुद्ध जनआन्दोलनको विभिन्न मितिमा शहादत प्राप्त गरेकालाई शहीद घोषणा गर्दै राजपत्रमा नामावली प्रकाशन गर्ने निर्णय गरेको छ। फागुन 15 गते बसेको मन्त्री परिषद बैठकका निर्णयहरू सार्वजनिक गर्न हिजो मन्त्रालयमा आयोजित पत्रकार सम्मेलनमा संचार तथा सूचना प्रविधि मन्त्री एवं सरकारका प्रवक्ता रेखा शर्माले यसअघि विभिन्न मितिमा शहीद घोषणा भई नेपाल राजपत्रमा प्रकाशन हुन बाँकी शहीदहरूको नामावली प्रकाशन गर्ने निर्णय भएको जानकारी दिनुभयो। संचार मन्त्री शर्माले सरकारले विभिन्न समयमा शहीद घोषणा गरिसकेकाको राजपत्रमा नामावली प्रकाशित नहुँदा शहीदको मान्यता पाउन नसकेको भन्दै गृह मन्त्रालयको तथ्याङ्क र सूची अनुरूप बाँकी शहीदहरूको नाम प्रकाशन गर्ने निर्णय मन्त्री परिषद बैठकले गरेको स्पष्ट पार्नुभयो। मन्त्री शर्माले सरकारका सबै निकायका तथ्याङ्क एवं सूचना प्रविधि प्रणाली एकीकृत डाटा केन्द्रमा राखी व्यवस्थापन गर्ने, राष्ट्रिय सूचना प्रविधि केन्द्रले काठमाण्डुमा रहेको सरकारी डाटा केन्द्र र हेटौडामा रहेको डिजास्टर रिकभरी केन्द्रलाई पूर्ण क्षमतामा सञ्चालन गरी 24 घण्टा नेटवर्किङ र साइबर सुरक्षा सम्बन्धी निगरानी गर्ने व्यवस्था मिलाउने निर्णय गरेको पनि जानकारी दिनुभयो।
संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले एकीकृत वेबसाइट व्यवस्थापन प्रणाली र वेब मनिटरिङ प्रणालीको शुभारम्भ गर्नुभएको छ। सूचना प्रविधि विभागद्वारा विकास गरिएका एकीकृत वेबसाइट व्यवस्थापन प्रणाली र वेब मनिटरिङ प्रणालीको हिजो मन्त्रालयमा शुभारम्भ गर्नुहुँदै मन्त्री शर्माले यस्ता वेबसाइटको प्रयोगले जनतामा सूचनाको सहज पहुँच हुने विश्वास व्यक्त गर्नुभयो। मन्त्री शर्माले एकीकृत वेबसाइट व्यवस्थापन प्रणालीको कार्यान्वयनबाट सरकारी कार्यालयका वेबसाइटमा एकरूपता आउने र वेबसाइट निर्माणमा लाग्ने खर्च पनि न्यूनीकरण हुने बताउनुभयो। कार्यक्रममा मन्त्रालयका सचिव डाक्टर वैकुण्ठ अर्यालले एकीकृत वेबसाइट व्यवस्थापन प्रणालीका सम्बन्धमा नीतिगत व्यवस्था भइसकेकाले सबै सरकारी कार्यालयमा लागू गर्न कुनै समस्या नरहेको जानकारी दिनुभयो। राष्ट्रपति विद्यादेवी भण्डारीले थप 8 मन्त्रालयको कार्यभार प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नै सम्हाल्ने गरी तोक्नु भएको छ। प्रधानमन्त्री प्रचण्डको सिफारिशमा राष्ट्रपति भण्डारीले ती मन्त्रालयको कार्यभार प्रधानमन्त्रीले नै सम्हाल्ने गरी तोक्नु भएको हो। समाचार रेडियो नेपालबाट सुन्दै हुनुहुन्छ। एकैछिन विज्ञापन र सन्देश।
ड्याडी इन्डिया जाने, मम्मी चाइना जाने, दुवैजना फेसबुक र भाइबरमा जिरो। अनि हामीले कसरी कन्ट्याक्ट गर्ने?
तिमीहरू फेसबुक र भाइबरमा हिरो भएर के गर्ने? नेपाल टेलिकमले ल्याएको सेवा सुविधाको बारेमा जिरो रहेछौ। अहिले नेपाल टेलिकमले रोमिङ सेवा ल्याएको छ। चाइना र इन्डियामा हाम्रो यही प्रिपेड मोबाइल मजाले चल्छ। बेला बेलामा कुरा गर्न केही समस्या छैन।
हो र भने, अनि कसरी चलाउने चाहिँ थाहा छ त?
किन थाहा नहुनु? यो सेवा एक्टिभेट गर्नलाई *1415 *7 र ह्यास डायल गर्नुपर्छ र उतैबाट रिचार्ज गर्न पनि मिल्छ। तिमीहरूलाई पनि अरू कुरा थाहा पाउन मन छ भने नेपाल टेलिकमको मोबाइल एप्स अथवा वेबसाइट हेरे हुन्छ।
नेपाल टेलिकम, राष्ट्रको संचार।
अब बाँकी समाचार। चितवनको निर्वाचन क्षेत्र नम्बर 2 मा आगामी वैशाख 10 गते हुने उपनिर्वाचन प्रयोजनका लागि 18 राजनीतिक दल दर्ता भएको निर्वाचन आयोगले जनाएको छ। नागरिकता प्रकरणमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको सांसद पद खारेज भएपछि रिक्त रहेको चितवन 2 मा उपनिर्वाचन हुन लागेको हो। त्रिभुवन विश्वविद्यालय त्रिवीको स्वतन्त्र विद्यार्थी युनियन सोभियु निर्वाचनका लागि देशभरका क्याम्पसमा सोभि निर्वाचन समिति गठन भएको छ। आगामी चैत 5 गते हुने निर्वाचनका लागि उपत्यकासहित देशभरका त्रिवी आंगिक र सम्बन्धन प्राप्त क्याम्पसमा सोभियु निर्वाचन समिति गठन गरिएको हो। त्रिवी विद्यार्थी कल्याण तथा खेलकुद निर्देशनालयका निर्देशक पशुपति अधिकारीले सबै क्याम्पसले सोभियु निर्वाचन गर्नका लागि निर्वाचन समिति गठन गरेको जानकारी दिनुभयो। यसअघि त्रिवीका शिक्षाध्यक्ष प्राध्यापक डाक्टर शिवलाल भूषालको अध्यक्षतामा 16 सदस्यीय सोभियु निर्वाचन केन्द्रीय अनुगमन तथा समन्वय समिति गठन गरिसकिएको छ। उहाँले सोभियु निर्वाचनका लागि आवश्यक सुरक्षा व्यवस्था मिलाउन गृह मन्त्रालय मार्फत 77 वटा जिल्लाका प्रमुख जिल्ला अधिकारीलाई पत्राचार समेत गरिएको जानकारी दिनुभयो। अब अन्तर्राष्ट्रिय समाचार। रूसले युक्रेनको पूर्वी शहर बाखमुटमा विगत केही दिनदेखि भीषण र निरन्तर आक्रमण गर्दै आइरहेको छ। एक वर्ष लामो युद्धमा युक्रेनको केही भूभाग कब्जा गर्ने उद्देश्यले रूसले आक्रमणको तीव्रता बढ़ाएको अन्तर्राष्ट्रिय समाचार संस्था अल जजीराले जनाएको छ। एक अमेरिकी अधिकारीले रूसले छोटो समयका लागि युक्रेनको पूर्वी भूभाग कब्जा गर्न सक्ने सम्भावना रहेको बताउनुभयो। यसैबीच युक्रेनले गैराती रूसी सेनालाई लक्षित गरेर 3वटा क्षेप्यास्त्र प्रहार गरेको छ। रूसले युक्रेनसँग युद्ध अन्त्यका लागि वार्ता गर्न आफू तयार रहेको पनि जनाएको छ। वार्ताका लागि आफूहरू तयार रहेको तर आफ्नो नियन्त्रणमा आइसकेको युक्रेनका 4 क्षेत्रहरू फिर्ता गर्ने विषयमा भने कुनै छलफल नहुनेमा रूसका राष्ट्रपति भ्लादिमिर पुटिनले जोड़ दिनुभयो। रूसले युक्रेनका 4वटा क्षेत्रहरू दोनेस्क, लुहान्स्क, खेरसन र जोपिरिजियामाथि नियन्त्रण कायम गरिसकेको दावी गरेको छ। उता युक्रेनी सेनाले बाखियो क्षेत्रमा पनि स्थिति नियन्त्रण बाहिर जान लागेको बताएको छ। अफ्रिकी मुलुक नाइजेरियामा बोला तिनुबुले नयाँ राष्ट्रपतिमा अग्रता लिनु भएको छ। गत शनिबार सम्पन्न राष्ट्रपतीय निर्वाचनको प्रारम्भिक नतिजा अनुसार तिनुबुले 37% मत गन्दा अग्रता कायमै राख्नु भएको बीबीसीले जनाएको छ।
अब मौसम सम्बन्धी जानकारी। आज देशका पहाड़ी भागमा आंशिकदेखि सामान्य बदली रही पहाड़ी भागका एक दुई स्थानमा मेघगर्जनसहित हल्का वर्षा हुनुका साथै उच्च हिमाली तथा पहाड़ी भागमा हल्का हिमपात हुने जल तथा मौसम विज्ञान विभागले जनाएको छ। अन्त्यमा यस प्रसारणका प्रमुख समाचार फेरि एकपटक। निर्वाचन आयोगद्वारा फागुन 25 गते हुने राष्ट्रपति निर्वाचनका लागि कांग्रेस वरिष्ठ नेता रामचन्द्र पौडेल र एमाले उपाध्यक्ष सुभाष चन्द्र नेम्वाङको अन्तिम नामावली प्रकाशन। राष्ट्रपति र उपराष्ट्रपति निर्वाचनका लागि आजदेखि आचार संहिता लागू। भ्रिकुटी मण्डपको फन पार्क भाडा प्रकरणमा विशेष अदालतद्वारा दुई मन्त्री सहित 9 जनालाई दोषी ठहर र आफूहरूले नियन्त्रणमा लिएको भूभाग फिर्ता बाहेकका सबै विषयमा युक्रेनसँग वार्ता गर्न तयार रहेको रूसी राष्ट्रपतिको भनाई। रेडियो नेपालबाट बिहान 9 बजेको समाचार सकियो। अब नेपाल भाषामा समाचार सुन्न सक्नुहुनेछ। हवस् त, नमस्कार।